विशेष महाधिवेशनको नारामै सीमित परिवर्तन, आफ्नै स्थापना दिवस बिर्सियो नेपाली कांग्रेस। नमस्कार दर्शकवृन्द, म राजेश धामी, तपाईहरू हेर्दै हुनुहुन्छ नेपाल रैबार। विशेष महाधिवेशनपछि पार्टी बदल्यौं, नेतृत्व बदल्यौं, कार्यशैली बदल्यौं भन्ने दाबी गर्दै आएको नेपाली कांग्रेसले व्यवहारमा भने फेरि एकपटक आफ्नै इतिहासप्रति उदासीनता देखाएको छ। सोमबार माघ 12 गते नेपाली कांग्रेसको 80औं स्थापना दिवस थियो, तर 8 दशक लामो राजनीतिक यात्रा बोकेको पार्टीका लागि यो दिन सामान्य सोमबार जस्तै बित्यो। न केन्द्रमा कार्यक्रम, न त प्रदेशमा उत्साह, न त जिल्लामा कुनै औपचारिक स्मरण। विगतका वर्षहरूमा कांग्रेसले स्थापना दिवसलाई केवल औपचारिक कर्मकाण्डका रूपमा मात्र होइन, संगठन सुदृढीकरण, वैचारिक पुनरावलोकन र कार्यकर्तामा उत्साह भर्ने अवसरका रूपमा प्रयोग गर्दै आएको थियो। केन्द्रदेखि जिल्ला तहसम्म गोष्ठी, अन्तर्क्रिया, रक्तदान, वृक्षारोपण र सम्मान कार्यक्रम हुने गर्थे। तर यसपटक भने चुनावी चटारोले गर्दा पार्टीको स्मृति र प्राथमिकता दुवै ढाकेको देखियो। पार्टी नेतृत्वको व्यवहारले कांग्रेस कुन अवस्थामा छ भन्ने स्पष्ट संकेत गर्छ। सभापति गगन थापा सोमबार आफ्नै चुनावी अभियानका लागि सर्लाहीतर्फ लागे। अन्य शीर्ष नेताहरू पनि आफ्नो निर्वाचन क्षेत्रमा व्यस्त रहे। स्थापना दिवस जस्तो ऐतिहासिक दिन पार्टी नेतृत्वको क्यालेन्डरमै नअटाउनु सामान्य संयोग मात्र होइन, यो प्राथमिकताको प्रश्न हो। यो पार्टीको इतिहासभन्दा चुनावी गणित महत्त्वपूर्ण ठानिएको सन्देश यसबाट स्पष्ट रूपमा गएको छ। नेपाली कांग्रेसको इतिहास केवल मितिमा सीमित विषय होइन। भारतको कलकत्तामा 2003 साल माघ 12 गते नेपाली राष्ट्रिय कांग्रेसको पहिलो अधिवेशन भएको थियो। निरङ्कुश राणा शासन विरुद्धको सङ्घर्ष, लोकतन्त्रको स्थापना, बहुदलीय व्यवस्थाको संस्थागत विकास, कांग्रेसको भूमिका नेपाली राजनीतिक इतिहासको केन्द्रीय अध्याय हो। यही ऐतिहासिक मितिलाई आधार मानेर कांग्रेसले हरेक वर्ष माघ 12 गतेलाई स्थापना दिवसको रूपमा मनाउँदै आएको थियो। तर 80औं वर्षगाँठ जस्तो महत्त्वपूर्ण अवसरमै पार्टी मौन रहनु आफैमा विडम्बनापूर्ण छ। रोचक कुरा के छ भने स्थापना दिवसकै दिन कांग्रेसका दुई महामन्त्री गुरुराज घिमिरे र प्रदीप पौडेलले 77वटै जिल्लाका जिल्ला सभापतिलाई संयुक्त परिपत्र जारी गरे। तर उक्त परिपत्रमा पार्टीको स्थापना दिवस, इतिहास वा 8 दशकको यात्रा सम्बन्धी कुनै पनि सन्दर्भ उल्लेख गरिएको थिएन। त्यसमा आसन्न निर्वाचनमा प्रचार कार्यक्रम कसरी प्रभावकारी बनाउने भन्ने निर्देशन मात्र थियो। यसले पार्टी नेतृत्वको सोच र प्राथमिकता कहाँ केन्द्रित छ भन्ने अझ स्पष्ट पारेको छ। यो अवस्था अझ बढी विरोधाभासपूर्ण तब देखिन्छ जब स्मरण गरिन्छ कि महामन्त्री रहँदा गगन थापाकै प्रस्तावमा कांग्रेसले स्थापना दिवसलाई वार्षिक कार्यतालिकामा समावेश गर्ने निर्णय गरेको थियो। अर्थात् स्थापना दिवस मनाउने संस्थागत परम्परा स्वयं वर्तमान सभापतिकै पहलमा सुरु भएको थियो। तर आज सभापति बनेपछि सोही परम्परालाई व्यवस्था गर्नु केवल लापरवाही होइन, राजनीतिक असंगतताको उदाहरण पनि हो। विशेष महाधिवेशनपछि कांग्रेस नेतृत्वले बारम्बार पार्टी अब विधि, प्रक्रिया र संस्थागत निर्णयबाट चल्छ भन्ने दाबी गर्दै आएको छ। तर स्थापना दिवस जस्तो संस्थागत रूपमा तय गरिएको कार्यक्रम नै कार्यान्वयन हुन नसक्नुले ती दाबीहरू कागजी र भाषणमै सीमित छन् भन्ने आशंका जन्माएको छ। यदि पार्टी आफैले तय गरेको वार्षिक कार्यतालिकाप्रति गम्भीर छैन भने दीर्घकालीन संगठन सुधार र वैचारिक मजबुतीका कुरा कसरी विश्वसनीय ठहरिन सक्छन्? चुनाव नजिकै गर्दा प्रचार प्रसारमा ध्यान दिनु स्वाभाविक हो, तर चुनावी व्यस्तता पार्टीको इतिहास, मूल्य र पहिचानमाथि भारी पर्नु गम्भीर प्रश्न हो। इतिहासप्रति सम्मान नगर्ने पार्टीले भविष्यमा मतदाताबाट सम्मान पाउने अपेक्षा गर्नु आत्मविरोधाभास हो। स्थापना दिवस मनाउनु केवल औपचारिकता होइन, यो कार्यकर्ता र समर्थकलाई पार्टीसँग भावनात्मक रूपमा जोड्ने महत्त्वपूर्ण अध्याय हो, माध्यम हो। 80 वर्ष पुरा गर्नु कुनै सानो उपलब्धि होइन। यो अवधिमा कांग्रेसले सत्ता र प्रतिपक्ष दुवै भूमिकामा रहेर राजनीतिक दिशा निर्धारण गरेको छ। यस्ता उपलब्धिलाई स्मरण गर्ने, कमजोरीको समीक्षा गर्ने र आगामी यात्राका लागि साझा संकल्प गर्ने अवसर पार्टीले आफै गुमायो। केन्द्र, प्रदेश वा जिल्ला कतै पनि कार्यक्रम नहुनुले कांग्रेसभित्रै उत्साह र एकताको कमी झल्काउँछ। अन्तत नेपाली कांग्रेसले विशेष महाधिवेशनबाट परिवर्तन भएको दाबी केवल भाषणमा सीमित नराखी व्यवहारमा उतार्न चाहन्छ भने आफ्नै इतिहास र संस्थागत परम्पराबाट सुरु गर्नुपर्ने हुन्छ। आफ्नै स्थापना दिवस बिर्सने पार्टी देशका ठूला एजेन्डा कसरी सम्झनेछ र सम्बोधन गर्नेछ भन्ने प्रश्न अहिलेको कांग्रेसकै सामु उभिएको छ। यस्तै यस्तै जानकारी तथा समाचारका लागि nepalraibar.com तथा हाम्रा सम्पूर्ण सोसल मिडिया प्लेटफर्महरूलाई फलो गर्न नबिर्सनुहोला। धन्यवाद।